मान्छेहरू कतिसम्म निर्दयी र पापी हुँदा रहेछन्। बिचरी भुन्टी आफ्नो श्रीमानसँग सहर पुगेको केही समय पनि राम्रो भएको छैन र भर्खर स्कुल जान थालेकी भुन्टीलाई भूपेन्द्रकी भाउजू विदेशबाट आएर यति पेल्न खोजिरहेकी हुन्छन् कि सायदै त्यो कुनैले कसैले कसैलाई सायद पेल्दैन होला। हेप्न पनि यतिसम्म हेप्दैछिन् कि सायदै त्यो नोकर र मालिकको पनि त्यति धेरै हेपाइ हुँदैन होला। सायद नोकरहरू पनि सुखमा बसेका हुन्छन् होला, तर भुन्टीलाई त नोकर्नीलाई भन्दा पनि साह्रो पेलाइ भइरहेको छ। अझ हुँदाहुँदा उसको सारा आसेपासे काम गर्ने र उसलाई खाना पकाएर खुवाउनको लागि आफ्नो स्कुल र श्रीमान छोडेर भुन्टीलाई गाउँमा लिएर जाने प्लान बनाउँदै रहेछिन्। तर भूपेन्द्रले दिएको जवाफले उनको मनमा भने ठेस पुगेको छ। कहिले मेरो कुरा नकाट्ने भूपेन्द्र बाबुले आजभोलि किन यस्तो गरिरहनु भएको छ भनेर सोचिरहेकी हुन्छिन्, रिस देखाउँदै हुन्छिन्। कसैको नभएको रिस र कसैसँग नभएको पैसा देखाउनुको पनि सीमा हुन्छ, तर यतिसम्म पनि किराएर मान्छेलाई नभन्नु कि जो भोलि उसले सम्झिँदा पनि रिस उठोस्। आज भुन्टीलाई त्यसै गरिरहेकी छिन् भूपेन्द्रकी भाउजूले। भूपेन्द्रले बिहे गर्नु गलत थिएन भुन्टीलाई। भुन्टीको पनि परिवार नाजुक अवस्थाको थियो। भुन्टीलाई पढ्न नपाउनु स्वाभाविकै हो र अहिले आएर श्रीमानकै साथमा बसेर स्कुल पढ्छु भन्दै गरेकी भुन्टीलाई यो अवस्थामा ल्याउनु पनि जायज भने होइन। उनीहरू श्रीमान श्रीमतीको प्रेम राम्रो छ, एक अर्कामा माया गर्छन् र एक अर्काले सपोर्ट गर्छन् भने भाउजूले यो खालको हरकत गर्नु राम्रो थिएन। तर भूपेन्द्रको जवाफले अर्थात् भुन्टीलाई सम्झाउँदै गरेको र भाउजूले गरेको व्यवहार मन नपरेको कुरा सुनाएपछि भुन्टी अचम्ममा परेर चुपचाप सुनिरहेकी थिइन् भने दाजु भाउजू र भतिज पनि त्यहीँ आएर सारा कुरा सुनिरहेका रहेछन्। बल्ल पर्यो निर्माया माकुरी चारैमा भने झैँ भयो। डाइरेक्टली भन्न नसके पनि इन्डाइरेक्टली कुरा गरेको सुने। अब त उनीहरूको पनि चित्त बुझ्यो होला सायद भुन्टीलाई भूपेन्द्रले कति माया गर्छन् भनेर।